सबैजना हाम्रो फिल्ममा इन्भल्भ हुनुभएको सबै ट्रान्स वुमनहरू जतिजना हुनुहुन्छ कम्युनिटीबाट आफ्नो आइडेन्टिटी जे जे छ त्यो हिसाबमा हामीसँग आएर हामी सँगसँगै काम गर्नुभयो, उहाँहरू सबैजनालाई पनि मनदेखि धन्यवाद। जस्तो गुलाबीको चरित्रमा म देखिन्छु, तर म बाहेक हाम्रो कम्युनिटीबाटै लगभग 20-22 जना हुनुहुन्छ एज एन एक्टर, अनि एकदमै इम्पोर्टेन्ट रोलमा आउनुहुन्छ उहाँहरू। स्पेसली रियाका अनि स्वर विपिन हुनुहुन्छ, उहाँ अहिले त हामीसँग हुनुहुन्न, तर उहाँहरू दुईजना मेरो चरित्रको बेस्ट फ्रेन्डको क्यारेक्टरमा हुनुहुन्छ। एकदमै इमोसनल जर्नी हो अनि हामीले सधैँ एकदम यो एकदम सेन्सिटिभ इस्यु भनेर भनिरहेको हुन्छ, होइन यो एकदमै स्ट्रङ इस्यु हो। सेन्सिटिभ इस्यु भनेर चाहिँ कस्तो एकदम बिचरा बिचरा कस्तो माया लाग्दो इस्यु भन्ने हुन्छ, तर यो माया लाग्दो इस्यु भन्दा नि एकदमै स्ट्रङ इस्यु हो। गुलाबीले जुन चरित्रबाट गुलियो चोलेले उठाउन खोजेको एउटै कुरा भनेको चाहिँ it's all about unity, not the division. हामी सबैजना एउटै हुनुपर्छ। So please get ready to welcome that amazingly beautiful and strong woman on the screen, Gulabi. यो भदौको 13 गतेदेखि अगस्त 29देखि तपाईँहरू यति चाहिँ म भन्छु, तपाईँहरू सबैजनाको लभ पर्छ गुलाबीसँग।
आजको गाईजात्रा प्राइड, यो प्राइड हुँदैछ। जो गाईजात्रा भनेको स्वतन्त्र भएर मनाउन पाउने, एउटा हास्य व्यङ्ग्यदेखि लिएर सबै गर्न पाउने एउटा चाड हो, जसलाई हाम्रो राज्यले स्वीकारेको छ र राज्यसँगै हामी पनि बाँधिएर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको लागि हामी पनि अगाडि बढिरहेका छौँ। र यो चाहिँ किन मनाउन थालेको भने 2001 देखि नै हामीले सुरु गरेको र यो गाईजात्राको कार्यक्रम चाहिँ विशेष गरेर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरू पिछडिएको छ। एउटा 9 महिना कोखमा राखेर जन्म दिने आमाले त विचारधारणा सोचाइ बुझ्दैन भने समाज अलि पर, राष्ट्र त कहाँ हो कहाँ। अनि पिछडिएको साथीहरू सबै यता काठमाडौँ, अब जहाँ फेसिलिटी हुन्छ त्यहाँ आएर बसेका हुन्छन् र अब फ्यामिलीहरूले सपोर्ट नगरेपछि कति साथीहरूले यहाँ ज्यान गुमाउनु भएको छ लकडाउनमा, तपाईँको भूकम्पमा अनि लगायत यो अहिलेको माहौलमा हेर्ने हो भने कति साथीहरूले सुसाइड पनि गर्नुभएको छ र त्यही साथीहरूको आत्मा चिर शान्तिको लागि र हामीले यो गाईजात्रा र्याली निकाल्छौँ। र हामीले यहाँ आज चाहिँ नारायण चौरमा हामी जम्मा भएको छौँ। नारायण चौरबाट हामी यहाँनिरबाट र्याली सुरु गर्छौँ र ठमेल र बसन्तपुरमा गएर हामी अन्त्य गर्छौँ। बसन्तपुरमा दिवंगत भएका आत्माका साथीहरूको आत्माको लागि।